जुन पहिलो दिन थियो त्यो दिन हामीलाई अब आन्दोलनको घोषणा पहिले भइसकेको भएर जानकारी थियो हामीलाई। अनि एउटा लेभलमा चाहिँ प्रिपरेसन भनौँ न, हामी चाहिँ तयार रहनुपर्छ, किनभने हामी सेन्टरमा भएको अस्पतालको नाताले चाहिँ हामी यस्ता जति पनि आन्दोलनहरू हुने गरेका छन् त्यति बेला चाहिँ हामी एकदम तयारी अवस्थामा नै रहने गरेका छौँ। त्यही भएर हामीले लगभग यो आन्दोलनका अलिअलि कुराहरू जुन मान्छेको भिडभाड जम्मा हुन थालेको छ भन्ने बुझ्ने बित्तिकै चाहिँ हामीले इमर्जेन्सी डिपार्टमेन्ट जुन छ त्यसलाई चाहिँ तयारी अवस्थामा राख्नको लागि काम गरिरहेका थियौँ र त्यसै अन्तर्गत म आफै पनि इमर्जेन्सी डिपार्टमेन्टमै गएर तयारीको लागि काम गरिरहेको थिएँ।
तपाईँ त्यहाँ तयारी गर्दा गर्दै बिरामीहरू घाइतेहरू आउन थाले।
हजुर हो, हामी जो तयारी गर्दै नै थियौँ। हामीले प्रायः जस्तो त बिहानैबाट सुरु गर्छौँ, त्यो गर्दा गर्दै नै घाइतेहरू आउन थाल्नु भएको थियो। प्रायः जसो चाहिँ हाम्रोमा यो ठ्याक्क समय भनेको 12 बजेदेखि 2 बजेसम्म चाहिँ हाम्रो ओभरल्यापिङको टाइम हुन्छ नर्सिङहरूदेखि अन्य सम्पूर्ण कर्मचारीहरूको। लकिली चाहिँ त्यो दिनमा हाम्रो जुन घटनाहरू सुरु भयो लगभग लगभग त्यही 1:15, 11:30, 11:30को समयबाट सुरु भएको भएर हामीलेसँग जति पनि मर्निङ सिफ्टका स्टाफहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले होल्ड गऱ्यौँ, उहाँहरूलाई चाहिँ घर जान दिएनौँ, उहाँहरूले वार्डतिरै काम गर्नुभयो भने जति पनि इभिनिङ सिफ्टमा आउनुभएका कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले हाम्रो जुन इमर्जेन्सी डिपार्टमेन्ट छ त्यहाँ डाकेर चाहिँ काममा खटायौँ। अनि सँगसँगै चाहिँ हाम्रो अस्पताल अन्तर्गत भएको नर्सिङ क्याम्पसका विद्यार्थीहरू पनि यतै ड्युटीमा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले सक्दो जतातता मिल्छ त्यता त्यता चाहिँ प्रयोग गरेर उहाँहरूको थ्रुबाट मद्दत लिएर पनि काम गरिरहेको थियो। त्यो भनेको चाहिँ हाम्रो लागि हामीले सोचेको भन्दा चाहिँ एकदम धेरै परिमाणमा चाहिँ घाइते र बिरामीहरू आउनुभएको थियो कि अब हामीले एक्सपेक्ट चाहिँ गरेको थियौँ केही मात्रामा आउनुहुन्छ भन्ने, त्यही अनुसारको प्रिपरेसन थियो हाम्रो। तर जुन हाम्रो सोच थियो त्योभन्दा धेरै गुणा ज्यादा चाहिँ घाइतेहरू आउन थाल्नुभयो। त्यसपछि हाम्रो इमर्जेन्सी डिपार्टमेन्ट भनेको नर्मल्ली जम्मा 30 बेडको हो। त्यो 30 बेडले चाहिँ अलि नपुग्ने अवस्था नै देख्यौँ हामीले। त्यो हुने बित्तिकै चाहिँ जुन हाम्रो अलिकति इमर्जेन्सीभन्दा बाहिर हामीले ओपिडीमा बिरामीहरू कुर्नको लागि राखेको स्थान छ त्यसबाट पनि त्यो कुर्सीहरू हटाउँदै त्यो ठाउँलाई पनि बिरामी राख्नको लागि तयार गर्दै सँगसँगै हामीलाई चाहिने जुन बेड, म्याट्रेस अनि स्ट्रेचर, व्हिलचेयरहरू सबै हस्पिटलभरि जहाँ जहाँ जे जे छन् सबै मगाउँदै त्यहाँ चाहिँ सेट गर्न थाल्यौँ। आइबी स्ट्यान्डहरूदेखि सबै चाहिँ त्यहाँ सेट गरेर हामीले हाम्रो इमर्जेन्सी डिपार्टमेन्टलाई चाहिँ एक्सटेन्ड गऱ्यौँ र स्टाफ पनि त्यही मात्रामा एक्सटेन्ड भएको थियो, त्यसरी हामीले म्यानेज गऱ्यौँ। प्रायः जसो चाहिँ लगभग हस्पिटलमा हुनुभएका सम्पूर्ण नर्सिङहरूले कम्तीमा पनि 12 घन्टे चाहिँ गर्नु नै भयो। सँगसँगै चाहिँ हामीले म्याक्सिमम् भनेको चाहिँ 36 घन्टासम्म पनि ड्युटी गऱ्यौँ कि म आफैले पनि यो जुन अब साधनहरू हामीसँग उपलब्ध भएन, जुन बाहिरको माहौल थियो बाहिर जाने जस्तो अवस्था भएन, इभन हामीलाई एम्बुलेन्सहरू नै ल्याउन पनि औषधि उपकरण ल्याउन नै पनि समस्या भइरहेको थियो। त्यो अवस्थाले गर्दाखेरि चाहिँ 24देखि 36 घन्टासम्म पनि हामीले लगातार काम गऱ्यौँ। बेसिकल्ली भन्ने हो भने हामी स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरू चाहिँ हाम्रो सोच नै सेवाको हुन्छ कि सेवा भाव नै हुन्छ हाम्रो। जति बेला यस्तो क्याजुअलिटीहरू हुन्छ त्यति बेला हामीले हाम्रो आफ्नो बारेमा चाहिँ प्रायः सोच्न भ्याउँदै भ्याउँदैनौँ कि हामीलाई बिरामीको उपचार होइन, बिरामीकै अथवा घाइतेहरूकै सेवामा नै हामी तल्लीन भएका हुन्छौँ। त्यति बेला मलाई लाग्छ म लगायत जति पनि काम गरिराख्नु भएको थियो नि उहाँहरू चाहिँ सबैजनालाई त्यो आफ्नो बारेमा सोच्ने हामीलाई फुर्सदै भयो जस्तो मलाई लाग्दैन। हामी यति व्यस्त भयौँ कि होइन, हामी कोही पनि बसिरहेका थिएनौँ, हामी सबैजना लगातार काम गरिरहेको थियौँ। हामीलाई त्यो टियर ग्यास आइरहेको थियो, हामी आँसु पुस्दै पनि काम गरिरहेकै थियौँ होइन। अब एक समयमा चाहिँ हाम्रो जुन प्रदर्शनकारीहरू हुनुहुन्थ्यो उहाँहरूको पछि पछि इभन हाम्रो पुलिसकै व्यक्तिहरू आएर पनि अलिकति अप्ठ्यारो बनाइदिनु भएको थियो। हाम्रै एकजना डाक्टर साहबले पिटाइ, लाठी चार्जमा पिटाइ पनि खानुभयो होइन। त्यति बेला हामीले समन्वय गर्ने कुरा चाहिँ गरिराखेकै थियौँ होइन। यस्तो हाम्रो पुलिस विभागहरूसँग चाहिँ यो अस्पताल क्षेत्रभित्र यस्तो नगरिदिनु हुन अनुरोध र समन्वय गरिरहेकै थियौँ। त्यसै गरी हाम्रो कर्मचारी सम्पूर्णलाई चाहिँ हामीले काम गर्नुपर्छ है भनेर भन्ने क्रम त छँदै थियो, तर त्यति भन्नु पर्यो जस्तो पनि मलाई लाग्दैन, किनभने हामी सबै स्वइच्छाले होइन स्वतःस्फूर्त रूपमा काममा नै तल्लीन भइरहेकै थियौँ। बेसिकल्ली भन्ने हो भने हामीहरू अस्पताल भएको नाताले चाहिँ हामी यस्ता क्याजुअलिटीहरू होइन, यस्ता अब जुन हामीले नसोचेका घटनाहरूको लागि चाहिँ एउटा लेभलको तयारी चाहिँ हुन्छ। तर हाम्रो अस्पताल अब सानै अस्पताल छ, लगभग लगभग 250देखि 300 बेडमा हामी रनिङ छौँ। त्यतिको हिसाबले इमर्जेन्सी डिपार्टमेन्ट हाम्रो अलिकति सानो भएको हामीले महसुस गऱ्यौँ होइन। यति परिमाणमा आउने जुन घाइते बिरामीहरू चाहिँ ठेक्न हामीलाई धेरै मुस्किल परेको थियो।
हैन। एउटा हाम्रो क्यापेसिटी चाहिँ अझै इन्क्रिज गर्नुपर्छ। यो सेन्टरमा भएको अस्पतालको हिसाबले पनि बेडका जुन सङ्ख्याहरू छ अनि हामीले दिने सुविधाहरू चाहिँ अझै कम रहेछ भन्ने पनि हामीले महसुस गऱ्यौँ। त्यसै गरी हामीले दिने सुविधामा नै पनि हामीले कुनै अब कतिवटा सर्जरीहरू चाहिँ हामीले प्रदान गर्न सकेनौँ, त्यसले गर्दा हामीले रिफर गरिराख्नु परेको थियो, हाम्रोमा त्यो एभाइलेबल नभएको भएर। त्यस्ता फ्यु हामीले आइडेन्टिफाई गरेका छौँ जुन चाहिँ हामीले विस्तार गर्नै पर्छ भन्ने पनि हामीले सिकेको छौँ। अनि त्यसै गरी अलिकति चाहिँ यो हाम्रो डिजास्टर म्यानेजमेन्टको लागि हाम्रो एक तहको प्रिपरेसन त थियो, तर त्यसलाई चाहिँ अझै पनि ड्रिलहरू चाहिँ अलिक कमी भएको हो कि भन्ने चाहिँ हामीले महसुस गरेर अब चाहिँ छिट्टै नै हामीले पुरै सम्पूर्ण स्टाफहरू लिएर हैन ड्रिलहरू पनि गर्ने गरी चाहिँ विचार गरिरहेछौँ।
त्यो दिन त अब अरू जस्तै अरू आन्दोलनहरू मेनली अब यो बानेश्वरमै हुने हुँदा अहिले घाइतेहरू त प्रायः जसो पहिला पहिला नै आइराख्ने हुन्थ्यो। त्यो दिन नै अब जेनली आन्दोलन भनेर जुन अगाडिको दिनै भयो त्यो दिनदेखि नै हामीले अरू डिपार्टमेन्टहरूलाई नै अलिक चनाखो रहनु, स्ट्यान्ड बाई रहनु भनेर हामीले सबैलाई गरेकै थियौँ। त्यही भएर त्यो दिन पनि हजुरको अलिअलि त सबैलाई अलर्ट गरेर राखेकै थियौँ हामीले। स्थिति त अब त्यो दिन जुन आउन सुरु भयो एक्कासी अब हामीले त्यत्रो धेरै त्यो एक्सपेक्टेसन त थिँदै थिएन। त्यही पनि हामीले प्रत्येक डिपार्टमेन्टलाई बोलाएर सबैको डक्टरहरू चाहिँ हामी सफिसियन्ट एमाउन्टमा अब चाहिँ आउनुहोस् है भनेर बोलाइसकेको थियौँ। त्यो सुरुमा घाइते आउने बित्तिकै होइन, अब त्यो आउने बित्तिकै अब यति धेरै आउनुभयो कि आउनु त्यो क्रम भयो कि सबैलाई हामीले के अरे सुरुमा आउने सिकिस्तालाई रेड जोनमा राखेर रेड जोनबाट हामीले त्यसलाई वर्गीकरण गर्दै पछि त आउँदा आउँदा हाम्रो त्यो जुन यता के अरे काउन्टर जुन छ नि, काउन्टरको त्यो खाली स्पेसमा धरी हामीले त्यहाँ म्याट्रेसहरू राखेर बेड राखेर त्यहीँ व्यवस्थापन त्यो गर्न सुरु गऱ्यौँ। म्यान पावरको त त्यस्तो कमी चाहिँ हुन दिएनौँ त्यो दिन चाहिँ। म्यान पावर चाहिँ त्यो दिन अर्को दिन भएन नि त। त्यो राति चाहिँ जुन नाइट ड्युटी गर्नेहरू हुन्छन् उनीहरूलाई चाहिँ लिएर आउनलाई अलिकति कठिनाइ भएर समस्या हुन्छ कि भन्ने जुन लागिरहेको थियो, तर त्यसलाई नै त्यति समस्या हुन चाहिँ पाएन। अब जुन ओटीमा खटिनु भयो, ओटीमा त कन्टिन्यू नै बस्नुभयो, दिनरात नभनिकन कन्टिन्यू नै गरिराख्नु भयो। इभन हिजो पनि गरिराख्नु भएको छ, आज पनि गरिराख्नु भएको छ। कतिजनाको अब रिओटी नै हुन्छ, कुनैको अलिकति गरेर फेरि अर्को दिन गर्नुपर्ने हुन्छ, कुनैको डिब्राइडमेन्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिले पनि अर्थोहरूले गरिराख्नु नै भएको छ, अझै पुरै सिद्धिसकेको पनि छैन होइन। अब त्यो चाहिँ अब अरू स्टाफहरू नै हजुरहरूको जानुपर्ने जान नसकेर उनीहरूले नै होल कन्टिन्यू काम गरेर उनीहरूले अर्को दिन अलिकति सहिलो भएपछि रिप्लेसमेन्ट अरूलाई बोलाएर रिप्लेस गरे, न त म्याक्सिमम् जना चाहिँ काम यहीँ खटेरै काम गर्नु। अब त्यो इमर्जेन्सीमा हाम्रो अब त्यो पहिला पहिला नै अब यो हाम्रो डिजास्टर म्यानेजमेन्ट टिम भनेर त हामीले बनाएकै छौँ। त्यही अनुसारको अब त्यो उहाँहरूले त्यो गरिसकेपछि सबैजना त्यहाँ हुनु के अरे अरू डिपार्टमेन्टबाट आएर पनि उहाँहरूलाई मद्दत गर्ने ऊ छँदैछ। अब मेनली अब कस्तो खालको बिरामी हो, कस्तो कुन डिपार्टमेन्टको बढी आवश्यकता हुन्छ होइन, त्यही अनुसारको हाम्रो सबै त्यहाँ स्ट्यान्ड बाई नै थियौँ। त्यो दिन डक्टरको सिस्टर सबैजना एज अ टोटल होल हस्पिटलले नै सहयोग गर्यो त्यो दिन भन्नु। त्यही त अब त्यो यसरी निस्क्यो कि सबैको आफ्नो मनबाटै। अब त्यो दिन त अब हाम्रो हस्पिटल प्रमुख म लगायत अरू सबै डक्टरहरू नै त्यहाँ इमर्जेन्सीमै थियौँ। हामी त्यही इमर्जेन्सीमै बसेर सबैले त्यहाँ गरेर यो सबै व्यवस्थापन गरिरहेको थियौँ। अब सबैले स्वस्फूर्त रूपमा सबैले आफ्नो तर्फबाट गर्नुपर्छ भनेर सबै लाग्नु भएको छ। सबै हस्पिटलको सबै कर्मचारी नै म गर्नुपर्छ भन्ने धारणाले आफूले जुन के अरे काम गर्न सकिन्छ त्यही अनुसारको लागिराख्नु भएकै थियो। मनोबल त अब एकचोटि सबैजना अब भित्रै थिए, आन्दोलनकारी पनि थिए, पछि प्रहरी पनि एक दुईचोटि प्रवेश गर्दाखेरि अब त्यो भए पनि पछि चाहिँ अब उनीहरू बाहिर गए एक दुईचोटि त अब असुर ग्यास त अब भित्रै इमर्जेन्सीभित्र नै सबैको त्यो असुर ग्यासको इफेक्टले त सबै आँखा पुस्दै काम गरिरहेकै थिए। अब त्यो भनेर भित्र इमर्जेन्सी नै भित्र भन्ने डर त थिएन त्यस्तो। अब बाहिर चाहिँ अब प्रदर्शनकारीहरू पनि छिरेको थिए। सरकारी अस्पताल हो, हामीले कसैलाई आऊ नआऊ भन्ने केही हाम्रो अधिकारको कुरा होइन, सबै आउन सकिहाल्छन् होइन। त्यही अनुसारको सकभर कोअपरेट गरेर हामीले काम गर्ने हो, लिने पनि त्यही नै हो। जो स्वास्थ्यकर्मीहरूको त्यस्तो मनोबल गिर्यो जस्तो चाहिँ मलाई लाग्दैन। अब यस किसिमको आउला त्यो होला भन्ने कुरो त खासै एक्सपेक्टेसन थिएन। अब पहिलादेखि नै तपाईँको अब के अरे सामान्य चोटपटक लाउने, घाइते हुने, ऊ हुने आउँथे पहिला। अब यो किसिममा त अब अलिक सिरियसै बिरामी आए, कतिलाई हामीले यहाँ गऱ्यौँ, कतिलाई हामीले यहाँबाट रिफर पनि गऱ्यौँ। तुरुन्त कन्डिसनमा जुन हाम्रोमा सेवा छैन त्यसलाई पनि के अरे हामीले चाहिँ तुरुन्त, जस्तै न्युरोसर्जन छैन हाम्रोमा, तुरन्त न्युरोसर्जन चाहिनेहरूलाई हामीले उनीहरूलाई अन्त व्यवस्थापन गऱ्यौँ। सबै अरू अस्पतालहरूले नि त्यो टाइममा सहयोग गर्नुभयो सबै कुराहरू। जस एउटा टिमवर्क भयो, सबैबाट समन्वय गरेर हामीले चाहिँ म्याक्सिमम् हाम्रो कोसिस भनेको जति हो भने बिरामीलाई बचाउने नै भन्ने कोसिस हो, त्यो चाहिँ हामीले सक्दो गऱ्यौँ। र सिभिल हस्पिटलले यतिसम्म गर्न सक्छ सक्दो रहेछ भन्ने पनि यो उबाट थाहा भयो। अझै यसलाई चाहिँ बिस्तारै हामी अब अलिकति सुधार हाम्रो के अरे गर्दै लाने, पछि पछि अब सधैँ के अरे डिजास्टर म्यानेजमेन्ट अझै राम्रो होस् भन्ने चाहिँ हामी सोचेर पछि पछि नै यसको बारेमा विचार गर्छौँ हामी।
अब हामीले अलिकति त आकलन गरेका थियौँ अघिल्लो दिनै, अब किनभने बानेश्वर त जहिले पनि जे एरियाको नि होला हरेक आन्दोलनको, अब शिक्षक आन्दोलनदेखि लिएर पहिला यो तिनकुनेमा भएको उसको पनि सबै हामीले ह्यान्डल गरेका हुनाले यो चाहिँ संसद भवन, पार्लियामेन्ट सबै नजिकै अब भएको हुनाले यो चाहिँ एपिसेन्टर हुन्छ भन्ने हामीलाई त गेस नै थियो। हामी अलिकति मेन्टली प्रिपेयर थियौँ। समितिको बैठक भनेर म केही कामले सिंहदरबार गएको हुनाले सिंहदरबार पुग्दा नपुग्दै यहाँ झडप सुरु भइसकेपछि म बैठक स्थगित गराएर फर्केर आएँ। अब आउँदाखेरि यहाँ चाहिँ एउटा रणभूमि जस्तो भइसकेको थियो। हामीले ठुलो ग्रुपलाई सुरुमा अस्पतालबाट एन्ट्रान्स दिएर पछाडिको एन्ट्रान्सबाट निकाल्यौँ। त्यो निकाल्दा धेरै प्रदर्शनकारीहरूलाई हामीले त्यहाँबाट वे आउट गरेर निकाले हुनाले ठुलो क्षति हुनबाट जोगियो, नत्र भने यहाँहरूले जुन आँकडा देख्नु भएको छ त्यो आँकडा अझै धेरै माथि हुन्थ्यो। अब घाइतेहरू त्यसपछि लगातार घाइते आउनु भयो, एकदमै अस्पतालै पुरै स्याचुरेट हुने गरी। अब हाम्रो डिजास्टरलाई हामीले एक्टिभेट गरेर तुरुन्तै सबै स्वास्थ्यकर्मीलाई इमर्जेन्सी उपचारमा केन्द्रित गऱ्यौँ। यता ओपिडीतिरको स्पेसलाई हामीले वार्डमा परिणत गरेर अब त्यति बेला सबै साथीभाइहरूको सहयोग, बाहिरबाट नि भोलिन्टियरहरू आउनुभयो, तर हस्पिटलको पुरै टिम मोबिलाइज भयो। अब भोलिपल्टसम्म कतिपय साथीहरू यहीँ बसेर 24 घन्टा 36 घन्टासम्म ड्युटी गरेर अस्पतालबाट घर नगइकन बसेर नि उपचार गर्नुभयो। अब मोर देन 450, 450भन्दा बढी घाइतेलाई हामीले सिभिलमा सर्भिस दियौँ, जुन अब पहिलो दिन त टोटल घाइतेको आधाभन्दा बढी त सिभिलले मात्रै ह्यान्डल गरेको थियो। सुरुको दिनमा 3 जनाको लाई जोगाउन सकिएन, अर्को दिन गएर टोटल 6 जनाको चाहिँ मृत्यु भयो। अहिले पनि कतिपय घाइतेहरू स्वास्थ्य लाभ गरिराख्नु भएको छ। अब मेरो विचारमा सिभिल अस्पतालको टिमले चाहिँ एकदम उच्च लेभलको प्रोफेसनलिजम, त्यस्तो चाहिँ अब भित्रै अश्रु ग्यास, भित्रै गोलीका छर्रा, इमर्जेन्सीसम्म पनि चाहिँ लाठी र कुन्दा, बन्दुकको त्रासमा पनि ऊ चाहिँ कति पनि मनोबल नखस्काइकन काम गर्नुभएको, त्यो चाहिँ त्यो एकदम तारिफ गर्न लायकै छ जस्तो लाग्छ मलाई। स्वास्थ्यकर्मी प्रहरीको प्रहार लाठीचार्जबाट घाइते नै हुनुभएको छ। मेरो हजुर यो हात, यो औँला फ्र्याक्चर भएको छ, यहाँ चोट लागेको छ। इमर्जेन्सीको च्यानल गेट बन्द गर्दा गर्दै हामीले लाठी खाएर पनि त त्यति हुँदा पनि कसैले पनि आफ्नो मनोबल खस्किन दिएको छैन। ती घाइते स्वास्थ्यकर्मी भोलिपल्ट पनि उत्तिकै उपचारमा त्यसरी नै खटिराख्नु भएको थियो जसरी पहिलो दिन खट्नु भएको थियो। कसैले कति पनि विचलित हुनुभएको थिएन। हामीले घर पठाउन सकेनौँ दोस्रो दिन, सबैलाई अस्पतालै राखेर उपचार गऱ्यौँ। त्यति बेला पनि सबैले भोक, निद्रा, प्यास केही पनि नभनिकन, अब मैले भने हिजो प्रधानमन्त्रीज्यूलाई नि, मैले like it was like war zone, हामी युद्धमा छौँ, त्यो चाहिँ हामीलाई महसुस भएको थियो। र मैले सबैलाई भनेको थिएँ हामीले डेलिभरी गर्नुपर्ने प्रोफेसनल कम्पिटेन्सी र प्रोफेसनलिजम चाहिँ यही बेला देखाउने हो। स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी चाहिने भनेकै यस्तै बेला हो जब मानव जीवनसँग सम्बन्धित कुराहरू हुन्छन् भनेर। अब हामीले यहाँ दुवै थरी आन्दोलनकारी साथीहरू, पुलिस साथीहरू सबै आउनुभएको थियो, सबैको व्यवस्थापन गरेर उपचार गरेका थियौँ। अब सबै कुरा त मैले अब अलिकति प्रोफेसनल एथिक्स पनि हुन्छन्, मैले सबै सेयर गर्न मिल्दैन। तथापि अब हामीले के छ भने हाम्रो लागि कोही प्रहरी र आन्दोलनकारी हुँदैन, एभ्री वान is same, घाइते हुन्छ, जसलाई अप्ठ्यारो परेकोलाई उपचार गर्नुपर्छ। त्यति बेला अब प्रेसेन्स अफ माइन्ड हामीले अलिकति एथिक्स र अलिकति मानवीय राखेर प्रेसेन्स अफ माइन्ड राखेर उपचार गर्न हामीले राम्रोसँग व्यवस्थापन गऱ्यौँ। त्यसमा सबैले राम्रैसँग सेवा पाउनुभयो। अब सबै नेपाली आमाका छोराछोरी हुन्, हामी सबै एउटै उसमा हो, त्यसमा के प्रहरी के आन्दोलनकारी सबै एउटै हुन्। होइन, अब घाइते भएर लडिराख्नु भएको छ भन्ने हामीलाई रिपोर्ट आयो, रेस्क्यु भएको छैन भनेर भनेपछि हामीले यहाँ समन्वय गरेर पठाएर रेस्क्यु गरेर ल्याएर उपचार गऱ्यौँ।
धेरै जसो त स्वास्थ्य लाभ गर्नुभयो। अब त्यो पनि संवेदनशील थियो। एम्बुलेन्सहरू हाम्रा तोडफोड भए, साथीभाइहरू सप्लाई, मेडिकल सप्लाई लिन जाँदाखेरि साथीभाइहरूकै ज्यान जोखिममा भयो। म आफै एम्बुलेन्समा आउँदा धन्नै त्यो सवारीहरू एम्बुलेन्सलाई आगो लागेन, सम्झाइ बुझाइ गरेर म आफू सवार हुँदै फर्किँदाखेरि सवार भए एम्बुलेन्सै आगो लाग्ने जोखिममा थियो। त्यही भएर अब यसमा स्वास्थ्यकर्मीले नि धेरै नै यो चाहिँ किनभने मेडिकल साइन्सभन्दा पनि बाहिर ह्युम्यानिटीलाई हेरेर उपचार गर्नुभएको। त्यसमा दोस्रो दिनको अन्त्यसम्ममा हामीले धेरै साथीहरूलाई त्यसरी उपचार गरेका थियौँ। हामीले अब अलिकति मैले भने थोरै पूर्वानुमान चाहिँ अलिकति हुन्छ भनेर सप्लाइजहरू हामीले हेरेका थियौँ। तैपनि अब पहिलो र दोस्रो दिन मेडिकल सप्लाइज कम हुँदै जाँदाखेरि हामीले सप्लाइजको लागि साथीहरूलाई रिक्वेस्ट गरेर सप्लाई लिन जाँदा नि जोखिम नै थियो। सबै जोखिम मिलेर स्वास्थ्य मन्त्रालयबाट पनि सप्लाई आयो, अरू ठाउँबाट पनि मेडिकल सप्लाइज आयो। कतिपय साथीहरू भोलिन्टियर साथीहरूले लिएर आउनुभयो, खाना बाहिरका साथीहरूले मनकारी साथीहरूले खुवाइदिनु भयो यहाँ बसेका साथीहरूलाई। क्यान्टिनको पनि सबै रिजर्भहरू एक्जास्ट भएको थियो र हामीले त्यो अब त्यसको भनौँ न सप्लाइजको यस्तो बेलामा यथोचित भनेन साइन्टिफिक लजिस्टिक म्यानेजमेन्ट हामीले अब ठिक्क चाहिने रिसोर्सेसहरूलाई ठिक्क सदुपयोग गरेर त्यो अनुसार उपचार गर्दाखेरि हामीले राम्रैसँग सप्लाई कुनै चाहिँ चिजको कमी भएर बिरामीको उपचारमा कम्प्रोमाइज भयो जस्तो चाहिँ लाग्दैन हामीलाई। होइन, सर्जरी त हिजोसम्म पनि हिजो पनि 4वटा अपरेसन भएको छन्, सर्जरी त भइरहेछन्। आज पनि सायद हिजो आउनुभएको बिरामीको आज पनि अपरेसनमा, हिजो मैले भने नि हिजो पनि आन्दोलनका घाइतेहरू जुन पहिलो दोस्रो दिन आउन नसक्नुभएका, भागदौडमा पर्नुभएका, आफ्नो शरीरमा चोट लागेका साथीहरू अझै पनि आइराख्नु भएको छ। ट्रिटमेन्ट त हाम्रो अनगोइङ नै छ। अब पहिलो र दोस्रो दिन करिब 45वटा सर्जरी भएको छन्, कतिपय बिरामीलाई रिसर्जरी भएको छन् दोहोऱ्याएर। हिजो पनि 4वटा रिसर्जरी भएको छ र आज पनि सायद हिजो आएको पेसेन्टको आज पनि हामीले अपरेसन सेड्युलमा राखेका छौँ। अब यो अझै नै क्रम मेरो विचारमा केही दिन रहन्छ, किनभने त्यति बेला सर्भिस सिक गर्न नसकेका घाइते भएका बिरामीहरू अझै पनि आउने क्रम जारी छ। सिकाइ भएको छ हजुर। अब पहिले मैले सधैँ सिभिल अस्पतालको लोकेसन हरेक प्रेजेन्टेसनमा चाहिँ यो पार्लियामेन्ट अनि देशका प्रमुख प्रशासनिक संस्थाहरू एयरपोर्ट नजिक भएको लोकेसन चाहिँ यो सबल पक्ष भन्थेँ। तर अब अहिले यसलाई विश्लेषण गर्दा यो चाहिँ चुनौतीको रूपमा देखिएको छ। यो चुनौतीलाई व्यवस्थापन गर्ने यो अस्पतालमा अझै पनि हामीले पूर्वाधार अझै स्पेसालिटी सर्भिसहरू गर्दाखेरि यसले चाहिँ पछि बिरामीलाई सेवा दिन सकिने तर साथसाथै यो जुन फायर कन्ट्रोलका र जोखिम अस्पताललाई नै वरिपरिबाट भएका चिजहरूको जोखिमबाट पनि बचाएर यसलाई फङ्सनल बनाउन सक्ने नि अर्को चुनौती। जस्तो अब त्यो दिन जताततै आगलागी भयो, हामीलाई नै एयर रेस्क्यु चाहिने अवस्था आउँछ कि जस्तो हुँदाखेरि एयर स्पेस क्लोज थियो होइन। अब यस्ताहरू जस्तो हेलिप्याडदेखि लिएर हजुरको अनि फायर कन्ट्रोल, त्यस्तै अब यहाँ सुपर स्पेसालिटी सर्भिसमा प्लास्टिक सर्जरी, न्युरो सर्जरी, अत्याधुनिक थिएटरहरू, जनशक्तिहरू चाहिँ अझै जति राम्रो भयो भविष्यमा यस्ता चुनौती फेरि देख्न नपरोस्, तर भवितव्य र उसको लागि नै हामी तयारी रहनुपर्छ। र not only this, स्वास्थ्य संस्थाहरूलाई हामीले हाम्रा रिजर्भ सप्लाईहरू कसरी मेन्टेन गर्नुपर्ने एउटा मेकानिजम र अर्को अब सबै साथीहरूलाई के म रिक्वेस्ट गर्छु भने जस्तो सुकै अवस्था आए पनि मेडिकल सप्लाइज, चिकित्सक, एम्बुलेन्सहरूको चाहिँ निर्बाध ट्रान्सफर हामीले एन्स्योर गर्नु पर्ने रहेछ। यतिखेर चाहिँ निर्बाध एम्बुलेन्स ट्रान्सफर भएर सप्लाइजहरू आउनु पाएको अझै केही साथीहरूको ज्यान जोगाउन सकिन्थ्यो कि जस्तो महसुस भएको। त्यो चाहिँ मैले अब ह्युमन राइट वाचहरूसँग नि कुरा गरेँ, किनभने यो चाहिँ हामीले एन्स्योर गर्नुपर्छ। जस्तो जे भए पनि यस्तो अवस्थामा मेडिकल सप्लाइज र मेडिकल ट्रान्सपोर्टेसन स्वास्थ्यकर्मीलाई नै ल्याउन लान सक्ने अवस्था रहेन, नरहेपछि तिनै स्वास्थ्यकर्मी एक्जस्टेड स्वास्थ्यकर्मीबाट हामीले उपचार लिँदाखेरि क्वालिटीका कुराहरू हुन्छन्, त्यो क्वालिटीको नहुन सक्छ। ती सब कुराहरू हामीले अब हुनसक्छ, अब पोलिसी बनाउँदाखेरि यी कुराहरूमा ध्यान दिइन्छ होला आशा गरौँ।